भन्दा यताका सबै नेताका सम्पत्ति छानबिन गर्नुपर्छ भनेर साथीहरू सेन्टिमेन्टल नारा लगाइरहेका छन् हैन। 46 सालभन्दा उताको पनि गरौँ न, किन 46 सालदेखि 7 सालभन्दा यताको सबैको गर्दा भयो। अब यो चाहिँ पुनरुत्थानवादीहरू पञ्चीहरूले चाहिँ आफ्नो सम्पत्ति जोगाउने एउटा षड्यन्त्रका साथ ल्याएको कुरा हो, त्यो सबैले छानबिन गर्न हामी तयारी छौँ। त्यसै गरी पञ्चायतकालमा पनि भएका दमनका विरुद्ध ती दमनकारीहरूलाई कारवाही गर्नुपर्छ। त्यतिखेर बनेको चाहिँ आयोगहरू जस्तो कहिले मल्लिक आयोग बनेको छ, कहिले विविध आयोगहरू बनेकै छन्। त्यस पछाडि 17,000 मान्छे मार्ने प्रचण्डजी लगायतको त्यतिखेरको चाहिँ नि सत्ताको पनि छानबिन गरौँ होइन। अनि 62 सयको आन्दोलनमा ज्ञानेन्द्र, कमल थापाहरू जो जो सत्तामा थिए, तुलसी गिरीहरू जो जो थिए उनीहरू पनि छानबिन गरौँ। र यो चाहिँ मलाई लाग्छ कुनै पार लाग्ने कुरो होइन। र सुशीला कार्की र गौरीबहादुर कार्कीले चाहिँ यो कार्की राज्य जुन चलाइरहनु भएको छ जतातता कार्कीहरू हाबी भइरहेको बेलामा जे कुरा उहाँहरूले गर्न खोज्नु भएको छ यो बेठिक छ। र नेकपा एमाले कुनै छानबिनमा जाँदा पनि जाँदैन, कुनै बयान दिन जाँदा पनि जाँदैन। त्यो खालको दुस्साहस गर्यो भने यो हाम्रो महाधिवेशनबाट एमाले के हो, यसको तागत के हो, यसको शक्ति के हो भन्ने कुरा देखाइदिएका छौँ। र मैले पहिला पनि भन्ने गरेको छु, केपी ओली बयान दिन जाँदा केपी ओली चाहिँ होइन, लाखौँ जनता चाहिँ नि सिंहदरबारभित्र बयान दिन जान्छन् भन्ने कुरा चाहिँ भनिदिएको छ। अहिले पनि म तपाईँको सञ्चार माध्यमबाट सुशीला कार्कीदेखि लिएर गौरीबहादुर कार्कीलाई कान सुन्ने गरी, अब सिंहदरबार नजिकै छ, पक्कै सुन्लान्, अब मिडियाबाट आएपछि झन् लाइभ पनि होला, कान सुन्ने गरी म भन्न चाहन्छु, यस्तो दुस्साहस गर्नुभयो भने त्यो तपाईँहरूको दुर्भाग्य हुनेछ र लाखौँ जनता चाहिँ तपाईँहरूको कार्यकक्षमा बयान दिन आउनेछ।
दाइ, यो संसद पुनर्स्थापनाको माग गरिरहँदा यो संसद पुनर्स्थापनाको सम्भावना चाहिँ कतिको छ? फागुन 21 मा चुनाव हुने भनेको छ, तपाईँहरू संसद पुनर्स्थापनाको माग गर्नुहुन्छ, कसरी सम्भव होला त यो?
फागुन 21 मा चुनाव हुँदै हुँदैन। यो चुनावको नाउँमा सत्ता लम्ब्याउने र टिकाउने खेल श्रीलङ्कादेखि म्यानमारदेखि सबै देशका अनुभवहरू हामीले देखेकै छौँ। त्यसो भएको हुनाले यो असम्भव कुरा हो। र संसद पुनर्स्थापना सुशीला कार्कीले 5-7 दिनभित्र राजीनामा दिएर संसद पुनर्स्थापनाको बाटो खोल्नु होला भन्ने मलाई लाग्छ। हाम्रै महाधिवेशनको सायद उहाँले कुर्नु भयो होला जस्तो लाग्छ होइन। यदि त्यस्तो गर्नु भएन भने सर्वोच्च अदालतमा जुन रिट विचाराधीन छ र संवैधानिक इजलासले फास्ट ट्र्याकबाट यसलाई टुङ्ग्याउँछ जस्तो लाग्छ। र कमसेकम 15-20 दिन एक महिनाभित्र चाहिँ संसद पुनर्स्थापना भएर सर्वदलीय र सर्वपक्षीय सरकार बनेर जेनजीका माग लगायतका विषयहरू पर्याय संविधान संशोधन गर्ने समेत विषय टुङ्गिन्छ भन्ने लाग्छ।
दाइ, यो अब यो महाधिवेशन सकिने बित्तिकै यति बेला के अरे वार्ताका लागि प्रधानमन्त्री के अरे केपी शर्मा ओलीलाई बोलाएको भन्ने छ, यसमा चाहिँ के भन्नुहुन्छ?
अब वार्ता, सहकार्य, संवादबाट त हामी कहिले पनि पछाडि हटेका छैनौँ। अब सुशीला कार्कीजीले बोलाउनु भएको वार्तामा हामी गएकै छौँ, तर उहाँको मनोविज्ञान के देखिन्छ भन्दा फुच्चाफाची जेनजीका नाममा उहाँहरूले सिँगारपटार ल्याएर गरेका सुदन गुरुङहरूलाई चाहिँ एकदम बढी स्पेस दिने र एमालेका प्रतिनिधिहरूले केही बोल्दाखेरि चाहिँ एकदम टोकस्ने खालको प्रवृत्ति देखिएको छ। अब सुशीला कार्की पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे एउटा चाहिँ इज्जत र चाहिँ सम्मानका साथ व्यवहारहरू गर्नको लागि हामी अनुरोध गर्छौँ। अब वार्ता र सहकार्यमा त हामी तयारै छौँ। अब हामीले वार्तै निषेध गर्ने, यो सरकारलाई बहिष्कार गर्ने, कालो झन्डा देखाउने भन्ने र मुलुकलाई द्वन्द्वमा हामी फसाउन चाहँदैनौँ। जसरी हाम्रा कार्यक्रमहरूमा घेराबन्दी गर्ने, ढुङ्गा हान्ने, झन्डा कालो झन्डा देखाउने लगायतका गतिविधि उहाँले गराउन लाउनु भयो, त्यसो हुँदाहुँदै पनि हामी संयमित छौँ। हामी चाहिँ त्यो ढङ्गले जाँदैनौँ र लोकतान्त्रिक पद्धति र विधिलाई अवलम्बन गर्ने पार्टी भएको हुनाले हामीले विरोधलाई पनि सहज ढङ्गले स्वीकार्छौँ। अब प्रतिरोध गतिरोधै हुने ढङ्गका हाम्रा कार्यक्रममाथि प्रतिबन्धै गराउने खालको स्थिति भयो र गतिरोध भयो भने चाहिँ प्रतिरोध गर्छौँ, त्यो चाहिँ हाम्रो स्वाभाविक हो। तर वार्ता संवादलाई चाहिँ हामी अस्वीकार गर्दैनौँ।
जस्तो तपाईँको अहिलेको मत हेर्ने भने लोकप्रिय मत पाइराख्नु भएको छ कि बाहिर जे जस्तो भयो भने पार्टीभित्र महेश बस्नेत भनेको एउटा लोकप्रिय युवा नेता भन्ने सम्भवतः अब प्रमाणित हुँदैछ। यसको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
बाहिर पनि महेश बस्नेत अलोकप्रिय भन्ने तपाईँको लुकेको प्रश्नको जवाफ दिन्छु म, त्यो बिल्कुल होइन। र जुन ढङ्गले अहिले नवउदारवादी साथीहरू नेपालको राजनीतिमा अमेरिकाको डोनाल्ड ट्रम्पदेखि यता बालेन रविको उदय भए पछाडि सोसल मिडिया मार्फत उहाँहरूलाई मन नपरेका मान्छेको चाहिँ नि सिङ जुरो हालिदिएर दानवीकरण गरेर उहाँहरू आफूलाई चाहिँ नि कृष्ण र रामको अवतारको रूपमा प्रकट गराएर चाहिँ देवत्वकरण गर्ने एउटा प्रवृत्ति हिजो हाबी थियो। त्यो प्रवृत्ति जनताले बुझिसकेका छन्। त्यसो भएको हुनाले हामीले राजनीतिलाई नै मूल काम मानेर अथवा राजनीतिलाई नै मूल रूपमा चाहिँ जनताको सेवामा जीवन समर्पित गरेको हुनाले हामीले जहाँ जहाँ जिम्मेवारी पायौँ, जसले प्रत्यक्ष हामीले चिनेका छन् उनले चिनेका छन्। भक्तपुरमा महेश बस्नेतमा के हो भने चिनेकै छन्, गुन्डुमा के हो भने चिनेका छन्, उद्योग मन्त्री भएर 13 महिना काम गर्दा उद्योग मन्त्रालयमा चिनेकै छन्, 5 वर्ष मेरो प्रतिनिधि सभाको कार्यकाल हेर्दाखेरि संसदभित्र सबैले चिनेकै छन् र पार्टीभित्र पनि अप्ठ्यारो सङ्कट र दुःखको बेलामा मैले जुन ढङ्गले मेहनत दुःख गरेको छु र आफ्नो क्षमता देखाएको त्यो चिनेकै छन्। त्यसो भएको हुनाले केही समय मान्छेलाई भ्रममा पार्न सकिन्छ, थोरै मान्छेलाई धेरै समय पार्न सकिन्छ, धेरै मान्छेलाई थोरै समय पार्न सकिन्छ।
सबैलाई सधैँ पार्न सकिँदैन। त्यही भएर मेरो बारेमा केही भ्रम पार्ने प्रयत्न साथीहरूले योजनाबद्ध गरेका थिए। अब मलाई जहाँसम्म लाग्छ त्यो चरण सकियो र हामी के हो भन्ने कुरा जनताले बुझ्न थालेका छन् र हिजो देवत्वकरण गरेका मान्छेहरू चाहिँ के हुन् भन्ने कुरा बुझ्न थालेका छन्। उनका मुकुटहरू उत्रिन थालेको छ र यिनीहरू चाहिँ देवताका अवतार होइन, यिनीहरू चाहिँ भूत प्रेत र राक्षसका अवतार रहेछन् र यिनीहरू लुसिफर रहेछन् भन्ने कुरा चाहिँ जनताले बुझ्न थालेका छन् र यो परिणाम चाहिँ त्यसैको एउटा चाहिँ उदाहरण हो।
सुदन गुरुङले
जस्तो निकट भविष्यमा चाहिँ अब एमालेको नेतृत्व महेश बस्नेतले गर्छन् भन्ने पनि चर्चा छ के?
त्यो त मैले तपाईँलाई अस्ति पनि जवाफ दिएको थिएँ। अब नेतृत्व पाउनको लागि योजना बनाएर हाप्रो साफ गरेर आफूभन्दा सिनियरलाई अपमान गरेर धक्कल मक्कल गरेर म यस कहिले पनि जाँदैन। अहिले सचिवको रूपमा मैले जुन भूमिका पाउँदैछु त्यसलाई इमान्दारिताका साथ र प्रभावकारी सक्षमताका साथ पुरा गर्नेछु। अब परि आयो भने त मैले भनिहालेँ, नेकपा एमालेको अध्यक्ष र प्रधानमन्त्री पनि सम्हाल्न सक्ने त्यो क्षमता चाहिँ मैले विकास गरिरहेको छु भन्ने लाग्छ।
दाइ यति बेला सुदन गुरुङले महेश बस्नेत र क्षितिज थेबेको नागरिकता छानबिन गर्नुपर्छ भन्दै हिँडेका छन् क्या, के भन्नुहुन्छ?
अब हाम्रो चाहिँ यस्तो छ, हाम्रो केही छानबिन गर्नै पर्दैन। हाम्रो जतिको पारदर्शी जीवनशैली कसैको पनि छैन। मेरो नागरिकता त मैले अलि अगाडि नै फेसबुकमा हालिदिइसकेको थिएँ, यस्तो कता कता हल्ला आयो भनेर होइन। अब सम्बन्धित ती साथीहरूले चाहिँ बरु छानबिन गरे हुन्छ होइन, नागरिक छानबिन गरे हुन्छ, बरबरा फाउन्डेसनको पैसा कहाँबाट आएको छ, कहाँ कहाँ घोटाला भएको छ, त्यसको उद्देश्य के हो त्यो छानबिन गरे हुन्छ। हामी नेपाली के के नाम गरेका एनजिओ आइएनजिओबाट पैसा ल्याएर सारा देशलाई ध्वस्त पार्ने र विभिन्न देशको चाहिँ युथ काउन्सिलको सदस्य बनेर विदेशी दलाल बनेकाहरूका चाहिँ अब बन्ने सरकारले छानबिन गर्छ। त्यही भएर हाम्रो त छानबिन गर्नु पर्दैन, हामीले सबै हालिदिएको छ। त्यहाँमाथि अस्ति जेन्जीलाई जलाइदिएपछि प्रतिलिपि अस्ति मात्रै झिकाएको छु मैले भक्तपुरको सिडिओ कार्यालयमा, त्यहीँ गएर हेरे भएको। यो जेन्जी सरकारले नै मलाई प्रतिलिपि नागरिकता दिएको छ।
यो प्रधानमन्त्री सुशीला कार्कीले नि हुँदा हुँदा अब जेठो छोरो भनेर त्यो खालको अभिव्यक्ति दिएर एउटा सुदन गुरुङलाई च्याप्नुको पछाडिको कारण के हुन सक्छ? किनकि यति धेरै युवाले ज्यान पनि दिएका छन् होइन, घाइते त्यति धेरै छन्, अझै पनि अस्पतालमा छ, एउटा केटोलाई बोकेर जेठो छोरो भनेर त्यो खालको अभिव्यक्ति किन दियो होला? के लाग्छ यो कनेक्सन के हो जस्तो लाग्छ?
पहिला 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 हामी बच्चा छँदाखेरि चाहिँ मिठाई खास पाइन्थेन, जेरी पाइन्थ्यो क्या। अनि जेरी सुवारी खाने भनेर आउँथ्यो बजारतिर। अनि बच्चाले के भन्थ्यो भने बा दुलो न सुलो यो जेरीभित्र गुलियो कताबाट हुल्यो भन्थ्यो क्या होइन। अब यो सबैले त्यो लागेको थियो, यो सुदन गुरुङहरू को रहेछन् परिचालित भयो किन। अब सुशीला आमैले चाहिँ नि सिभिल हस्पिटलमा गएर 23 गते जुन बोलिन् होइन, ती नजिकैको चौथो तला युरोपियन युनियनको अफिस भन्छन् कुन अफिस हो, त्यहाँबाट जुन बोलिन्, जुन अराजक अभिव्यक्ति दिन् र डिस्टर्ब जस्तो आपराधिक च्यानलबाट भोटिङ प्रक्रियाबाट प्रधानमन्त्री भइन्। अब यसो कुरो त बुझ्यो त, सुदन गुरुङ उनको छोरो रहेछ होइन, सुदन गुरुङको हजुरबाउ र उनको बाउ एउटै रहेछ। अब हजुरबाउ र बाउ कता छन् पत्ता लगाउनुहोस्, नेपालमा होइन विदेशबाट रिमोट कन्ट्रोल चलाएको छन्। त्यही भएर
फेरि छोरोले नै अब संसद पुनर्स्थापन गर्नुपर्छ भनेर माग राख्दैछन्।
हो होइन, छोरोले त्यो राखे त अहिले नै ओम प्रकाशजीलाई हटाएर गृहमन्त्री बन्ने सोचाइमा थियो छोरा। अब बालनजीको सल्लाहकारको हिसाबले हिजो बालनले सल्लाहकार भनेर जुन उनलाई गृहमन्त्री बनाएर रिमोटबाट चलाउन खोजेका थिए, अब उनले के बुझेनन् भने गृहमन्त्री भनेको चाहिँ एउटा मेयरभन्दा मर्यादामा माथि हुन्छ र धेरै हाई लेभलमा हुन्छ। हिजो मेरो सल्लाहकार थियो भनेर सधैँ उसको अन्डरमा बस्छ भन्ने त हुँदैन होइन। आर्मीभित्रको कतिपय अनुभवहरू छ नि, बाउ चाहिँ जमदार सुबदार भएर रिटायर भएको हुन्छ, छोराले सेकेन्ड लेफ्टेनेन्टमा नाम निकाल्छ, छोरो जर्नेल हुन्छ, अनि बाउ जबदार हुन्छ, अनि जमदारले छोरोले स्यालुट हान्नु हान्छ त हान्दैन, ऊ त जर्नेल भइसक्यो। घरमा भेटायो भने दर्शन गर्छ, तर ब्यारेकभित्र त उसले त स्यालुट हान्दैन। त्यही भएर बालेनले के बुझेन भने ओम प्रकाशलाई मैले जर्नल बनाइसकेँ, म चाहिँ जमदारै हो भन्ने कुरा उसले बुझेन। त्यही भएर उसले जुन दबाबमा राख्न खोज्यो सुदन गुरुङ र बालेनले, ऊ दबाबमा नपरे पछाडि उनलाई हटाएर अहिले सुदन गुरुङले गृहमन्त्री हुन परेछ। अब मन्त्री पद त यति सस्तो भयो कि यो सर्कसतिरको चाहिँ नाटक जस्तो नि, के अरे त्यो जोकर जस्तो होइन, सर्कस देखाउने खास कलाकार चाहिँ कता छन् कता छन्, जोकरहरूको बढी चर्चा हुन्छ नि। त्यही भएर सुदन गुरुङलाई गृहमन्त्री हुन परेछ। अब यो पार लाग्दैन भनेपछि उसले के सोच्छ नि, ओहो केपी ओलीले एमाले भनेकै बाटो ठिक रहेछ, सर्वदलीय सरकारी बनाएछ, सर्वपक्षीय सरकारी बनाएछ, सुशीला आमासँग नाटक गरेर सम्झौता पनि एउटा गरेको छ, जेठो छोरो भन्दै नै छन्, कमसेकम एउटा मन्त्री भए पनि सुशीला आमाको भागमा त दिइहाल्छन् प्रधानमन्त्री छोड्दा। त्यसो हुँदाखेरि उनी चाहिँ अर्कोचोटि गृहमन्त्री अथवा कुनै मन्त्री पाउनको लागि उनले जे जे यो नाटक गरिरहेछ नि सानो भाइले, त्यो भएर कस्तो छ भने हिँड्न नसक्ने खुम्चिन खोज्ने, उम्रदै तीन पात होइन, बाँदर चाहिँ धेरै बाटो पनि कहाँ च्यापेर मर्छ भने जस्तो धेरै उखान छन् नि। त्यो यो भाइ चाहिँ यसको हालत त्यो बाँदर जस्तै हुन्छ, यो धेरै बाटो भएर च्यापेरै मर्छ।
जस्तो नक्खु कारागारमा नि विभिन्न व्यक्तिहरू पछिल्लो समय रबि लामिछानेलाई भेट्न गइरहेका छन्, महेश बस्नेत जान सक्ने सम्भावना के छ?
अब व्यक्तिगत सम्बन्धको हिसाबले त जानु पर्यो, मेरो छिमेकी अब रविजी मेरो बच्चादेखिकै चाहिँ नि चिनजान भएकै मान्छे हुन् होइन, तर म चाहिँ नखु कारागारभित्र रविजीलाई भेट्न नजाने मुडमा छु, किनभने त्यो चाहिँ कुनै रबि लामिछानेप्रति सद्भाव र सहानुभूति राख्न होइन, एउटा आफै पनि पपुलर हुन जाने। अब यो सोसियल मिडिया मोनिटाइजेसन नभए पछाडि नजालान् साथीहरू, त्यो युट्युबको साथीहरू पनि नजालान्, किन अब रवि कहाँ गए पनि पैसा कमाइँदैन, मोनिटाइजेसन बन्द भइहाल्यो। अनि जो जो साथीहरू सेलिब्रेटी बन्न गइरहेका छन्, अब रविलाई चाहिँ त्यहाँ गएर भेटेर अदालतलाई र जनतालाई दबाब दिने उनीहरूको उद्देश्य हो। र अब यो स्टन्टबाजमा रमाएको मान्छे के हुन्छ भन्दाखेरि यो तास खेल्नेहरूलाई चाहिँ नि पहिला पहिला उडाउँदाखेरि के भन्थ्यो भने ए बा उत्यो बा मऱ्यो भन्दा बाउ मऱ्यो के भयो त, ए बाटो ल्यायो नि त हो नि भन्थ्यो अरे होइन। त्यही भएर यिनीहरू चाहिँ नि त्यही पारा छ यिनीहरूको। जब लत लाग्छ नि, स्टन्टबाजीको लत भनेको चाहिँ त्यही बाउ मऱ्यो ए बाटो ल्याउने तास खेल्ने मान्छेले खाल नछोडे जस्तो। स्टन्टबाजी मान्छे जेल पर्दा पनि, मान्छे मर्दा पनि होइन, पोखरामा बयान लिन जाँदाखेरि पनि एकदम चाहिँ स्टन्टबाजी गरेर 20-30 वटा गाडी लिएर ठाउँ ठाउँमा स्वागत खाँदै गएका थिए। त्यही भएर यो चाहिँ स्टन्टबाजीको अर्को रूप हो। अब कति धेरै स्टन्टबाजी गर्ने हो, जनता पनि वाक्क दिक्क हुने गरेर चिनी पनि धेरै खाए गुलियो हुन्छ। अब स्टन्टबाजी पनि जनताले वाक्क भइसकेका छन्। त्यही भएर जेलभित्र रबि लामिछानेलाई भेट्ने श्रृङ्खला भनेको स्टन्टबाजीको एउटा नयाँ स्वरूप हो। तर यो चाहिँ पपुलर हुने स्वरूप होइन कि यो चाहिँ नि पतन हुने स्वरूप हो। त्यही भएर महेश बस्नेत चाहिँ टाढैबाट उहाँलाई शुभकामना छ, आशीर्वाद छ।
दाइ दाइ
अब उहाँ चाहिँ नि सुशीला कार्की सरकारले झिक्दै हुन्थ्यो बिचरा, अब के गर्नु, किन झिक्नु भन्नु, जेल आउनु बाहिर निस्किनु भएको थियो, गएको भए नगए भए हुन्थ्यो, फेरि किन जानुभयो, बयान लिन पनि कति घन्टा 1.5 घन्टा जानु पऱ्यो।
दाइ नक्खु कारागारलाई
हाम्रो रवि त गयो, एमाले कहाँ त जान्न भन्छन्, अब गल्ती गरेछ जान्छ, अपराध गरेछ जान्छ, अब अपराध नगरेर गल्ती नगरेर मान्छे किन जान्छ, जाँदै जाँदैन। त्यही भएर उहाँहरूलाई चाहिँ अन्याय विनय गरेर सहानुभूति लिएर चाहिँ नि एउटा स्टन्टबाजी गरेर जेलबाट मुक्त हुन पाइन्छ कि भन्ने उहाँहरूको चाहना होला। तर त्यो सहिलो बाटो जस्तो चाहिँ लाग्दैन मलाई। सकौँ
दाइ दाइ यो नक्खु कारागारलाई अहिले राजनीतिक इपी सेन्टर भनेर चाहिँ नामाकरण गरिएको छ क्या, यसलाई कसरी लिनु भएको छ?
त्यो राम्रै हो नि, के भएर
नक्खु कारागार राजनीतिक इपी सेन्टर अरे क्या। अब रबि लामिछाने भित्र छन् होइन?
अब रबि लामिछानेलाई भित्र राख्ने, अरू विभिन्न भ्रष्टाचार लगायत अनेक काण्ड लागेका राजनीतिक पूर्व राजनीतिक कर्मीहरूलाई त्यहीँ लगेर राखेको भयो, त्यहाँ एउटा सङ्गठन बनाइदियो, त्यसो चाहिँ रविजीलाई नेता बनाइदिए पनि भयो होइन। 14 कैदी भागेर त्यसो नायकी बनेर अगाडि आउनै भएको थियो। अब त्यसो सट्टा तपाईँले भने जस्तो राजनीतिक अपराधीहरूको इपी सेन्टर बनाइदियो हुन्छ, त्यसमा मेरो लोभ छैन।
राजीव खत्री तपाईँहरूको जुन खालको टकराव देखिन्छ नि, उहाँ अब सक्रिय राजनीतिमा आउनुभयो, के छ शुभकामना छ कि
बिचरा त्यो भाइलाई त के टकराव हुनु र, उनले एमालेप्रति यति धेरै घृणा थियो, उनी यति धेरै बान्ता गर्थे, अब सजिलो भयो, कहाँबाट परिचालित रहेछन् भन्ने कुरो बुझ्यो। अब हिजो उनले न्युज 24 लगायतका मिडियाबाट हामीमाथि गाली गरेर जनतामा भ्रम फिजाउँथे, अब चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको हैसियतले उनले गाली गर्छन्, अब भिड्न मजा हुन्छ। अब उनका धेरै प्रश्नहरूको जवाफ दिनलाई चाहिँ सजिलो हुन्छ। नत्र हिजो चाहिँ कस्तो थियो भने एउटा पत्रकारले उठाएको कुरा एउटा राजनीतिज्ञले जवाफ दिएको जस्तो हुन्थ्यो, प्रेस स्वतन्त्रतामाथि पनि क्वेसन उठेको भए तपाईँले सोध्नुहुन्थ्यो। अब राजीव भाइहरूले चाहिँ त्यो गरेको राम्रै गरे। अब यो टङ्क दाहाल, ईशा माया लगायतका प्रवासीहरू पनि आएर त्यो पार्टीमा प्रवेश गरे भयो होइन, र अरू को को छन्, यो अनेक नौटङ्कीबाजहरू छन् र त्यहाँ प्रवेश गरे भयो र नाटककार र नौटङ्कीबाजहरूको त्यो पार्टी बनाउँदा हुन्छ। त्यसपछि हामीलाई पनि उहाँले उठाएका धेरै प्रश्नहरूको जवाफ दिन सजिलो हुन्छ र उहाँहरूमाथि पनि प्रश्न उठाउने धेरै आधारहरू बन्छन्।
भनेको भिड्न सजिलो हुन्छ भन्दै गर्दा फेरि यो अर्कै।
पोलिटिकल्ली उनले उठाएका धेरै प्रश्नहरूको जवाफ हामीले दिइरहँदाखेरि चाहिँ दाईहरू जतिको मान्छेले नदिए हुन्थ्यो, त्यो त एउटा बिचरा पत्रकार त हो नि भन्थ्यो। हामीले यो पत्रकार होइन, पत्रकारको नाममा घुसेको चाहिँ एउटा छदमबेसी पात्र हो भनेको थियौँ हामीले। त्यो कुरा हिजो मान्छेले पत्याएका थिएनन्। अब अहिले राष्ट्रमा गएपछि चोरको खुट्टो काटभन्दा फट्ट उचालिहाल्यो, अब थाहा भइहाल्यो। भनेपछि अब उनले उठाएका धेरै प्रश्नको जवाफ हामीले दिन सक्ने ठाउँमा छौँ र अब उनी कुन बदनियतका साथ लागेका छन् भन्ने कुरो जनताले बुझेका छन् भन्ने कुरो।